हेलो, फ्री फायर का हेड बोल रहा हूँ। कितना है प्लेयर का एज? एफएफआईसी खेलने वाले प्लेयर का 15 साल 364 days 23 hour 59 minute and 59 seconds। Disqualify करो भोसड़ी को। साला एक सेकेंड से एज नहीं पहुंचते पहुंच मिला है, एक सेकेंड से वो डिस्क्वालीफाई हुआ है। चले आते टूर्नामेंट खेलने के लिए भोसड़ी के। पहले बोलो उसको 16 साल होने के लिए, इसके बाद हम लोग उसको क्वालिफाई करें। डिस्क्वालीफाई करो। कौन सी टीम अंडररेटेड है ना? कोई उसके पीछे यूट्यूबर तो नहीं है ना? तो डिस्क्वालीफाई करो। कोई नहीं, कोई डिस्क्वालीफाई करो। इसका कोई नहीं होता गेम में, इनको डिस्क्वालीफाई करो। ये लोग सिर्फ चैट में दिखने चाहिए, टूर्नामेंट में नहीं दिखने चाहिए। चलो चलो डिस्क्वालीफाई, कोई ना। साला चैट में दिखने वाली ऑडियंस टूर्नामेंट में आने की ट्राई करेंगे तो हम डिस्क्वालीफाई करेंगे ना, उसको डिस्क्वालीफाई करेंगे तब ना एक पार्टनर प्रोग्राम का यूट्यूबर अंदर आएगा। अरे हेलो अजी भाई, अरे क्या प्लेयर को टूर्नामेंट खेलना है क्या? क्वालिफाई हो गया क्या? अच्छा, एज, अच्छा एज नहीं पहुंच रहा है क्या? कितना एज हुआ है? अरे कल ही पैदा हुआ है प्लेयर। अरे कोई ना भाई, कोई ना अजय भाई, अरे आपका टीम में कल ही पैदा हुआ है, लेकर आइए उसको, मुतने के लिए बोलिए मेरे फेस पे, फिर भी वो खेलेगा। कल ही पैदा हुआ है ना, कोई एज प्रॉब्लम नहीं है, हमने एज रिक्वायरमेंट रखा ही नहीं है यहाँ पे। अरे यार वो एज रिक्वायरमेंट सिर्फ दिखाने के लिए होती है, नॉर्मल प्लेयर के लिए, आपके लिए मतलब भाई क्या, मतलब क्या ही करूं। ठीक है, कोई नहीं, कल पैदा हुआ है तब भी वो खेल सकता है, वो भाई हमारा एमवीपी रहेगा इस बार, ठीक है ना? आप लेकर आइए उसको। ठीक है, ठीक है, ठीक ठीक है, ठीक ठीक ठीक। फ्री फायर एउटा यस्तो गेम जो कसैको पनि हुन सकेन, न त फ्री फायरको पार्टनर प्रोग्रामको, न त टुर्नामेन्टको, न त ई स्पोर्ट्सको, न त तिम्रो, न त मेरो। सोच यो गेम आफ्नो जुन गेम गनको स्किन हुन्छ जसले गर्दा यिनीहरूले पैसा कमाउँछ, एउटा गनको स्किन निकाल्छ त्यसले ओभर पावर गरिदिन्छ र त्यो गनको स्किनले गर्दा यिनीहरूले धेरै पैसा कमाउँछ र 2 सालपछि त्यही गनको स्किनको इज्जत लुटिदिन्छ यिनीहरूले गेममा र अर्को गनको स्किन निकालिदिन्छ त्यसको पावर कम गरेर, फेरि त्यो नयाँ गनको स्किनबाट पैसा कमाउँछन्, फेरि 2 महिनापछि त्यो गनको स्किनको लाई डाउन गरेर अर्को गनको स्किन निकालिदिन्छ। सो जुन गनको स्किनबाट यिनीहरूले पैसा कमाइरहेछ, फ्री फायर त त्यसको पनि छैन, जसले गर्दा यिनीहरूले पैसा कमाइरहेछ फ्री फायर त्यसको पनि छैन भने के तिम्रो मेरो तिम्रो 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 हुन्छ त? हुँदैन गाइस। सो यो गेम कसैको पनि छैन। सो यो गेम खेलिरहेछ भने गेम खेल, बट मेरो गेम हो र यसको गेमको लागि यो च्याटमा तिम्रो टिकटकमा लडिरहन्छ नि, कमेन्टमा पब्जी राम्रो फ्री फायर राम्रो कि सिओडिएम राम्रो, अनि फेसबुकमा पनि अनि युट्युबमा पनि लडिरहेको हुन्छ नि, छैन तिम्रो, लड्ने काम नगर, काम हुँदैन। सो यस केटाहरू, फ्री फायर एउटा त्यस्तो गेम हो जो कसैको पनि हुन सक्दैन केटाहरू। सो फ्री फायर जब फस्न थाल्छ तब यिनीहरूले केटाहरू जो यिनीहरूको लिङ्कमा जुन मान्छेहरू हुन्छ नि तिनीहरूलाई काट्न स्टार्ट गरिदिन्छ केटाहरू, यसले गर्दा हो त यसले गर्दा हो। सो आज पहिलोचोटि केटाहरू फ्री फायर यस्तो तरिकाले फसेछ कि अब यसबाट त सायद चाहिँ कोही पनि युट्युबर पनि यो फ्री फायरले बाहिर निकाल्न सक्दैन। यस केटाहरू यो स्क्याम छ, एजको स्क्याम। सो केही साल अगाडि तिमीलाई थाहा छ कि एफएफआइसी भएको छन्। अब इन्ट्रो दिन बिर्सेँ क्या म, इन्ट्रो मैले दिएको थियो केटाहरू, छोडिदियो। सो केही दिन अगाडि गाइस, केही दिन अगाडि एफएफआइसी क्वालिफायर भएछ, जसमा दुईटा नेपाली टिम क्वालिफाई भएछ, T2K and Young Gorkha. But केही नेपाली टिमहरू डिस्क्वालिफाई भएको छन्। अभियसली गाइस केही नेपाली टिमहरू खेलेर डिस्क्वालिफाई भएछ, बट एउटा नेपाली टिम केटाहरू नखेलिकन डिस्क्वालिफाई भएको छन् गाइस, त्यो छ रोयल टु गोर्खा केटाहरू एजले गर्दा। सो हुन त रुल बुकमा लेखेको छ कि 16 साल तिम्रो एज पुगेन भने तिमीहरू खेल्न पाउँदैनौ। सो कहीँसम्म म पनि लागे ठिकै छ यार, गल्ती भयो R2Gबाट होइन, कि 16 इयर पुगेन होइन, त्यही भएर डिस्क्वालिफाई गर्यो। अनि ठिकै छ, 15 वर्ष कति महिनाको थियो होइन, अनि 16 वर्ष पुगेको थियो नि एउटा प्लेयर, अनि त्यही भएर मैले भने ठिकै छ डिस्क्वालिफाई भयो, अब के गर्ने त, एजमा 16 इयर लेखिरहेको छ। त्यसपछि मैले कहीँ न कतैबाट थाहा पाएँ केटाहरू कि इन्डियाको के धेरै प्लेयरहरू 15 वर्ष पुगेको छैन, मतलब 16 वर्ष पुगेको छैन। अनि त्यसपछि मलाई लाग्यो साला 16 वर्ष कसरी पुगेको छैन। सो त्यसमा एउटा प्लेयरको नाम छ केटाहरू माफिया, माफिया नाम माफिया छ, माटक नै उमेर 16 वर्ष पुगेको छैन, के राख्छ बे आजभोलि यिनीहरू नाम यार, नाम पनि कन्फ्युज गर्छ, माफिया रे उमेर 16 वर्ष छैन। सो यस केटाहरू माफियाको डेट अफ बर्थ रहेछ गाइस 2006, अनि हालहाली जुलाईको महिनामा छ, 2006 जुलाईको महिनामा गरेर 2021 को हेऱ्यो भने केटाहरू 15 साल 1-2 महिना पुग्छ उसको। तर त्यो प्लेयर त खेलेको एफएफआइसीमा छ भन्थ्यो। अब हुन त गाइस टोटल गेमिङको टिम इन्भाइटेड छ, इनकेस तिमीहरूलाई थाहा छ होला। अनि इन्भाइटेड टिमहरूको फर्म पछि भर्न लाउँछ, अनि पछि भर्न लाएपछि सायद चाहिँ त्यो प्लेयर आफ्नो चेन्ज गर्न सक्छ, because invited टिमहरूले डिस्क्वालिफाई गरेको आशा मैले सुनेको छुइनँ। सो यस केटाहरू सो इन्भाइटेड टिमहरूकोमा टोटल गेमिङको स्क्वाड छ, सो सायद चाहिँ उनीहरूको स्क्वाडको लिस्ट जो हुन्छ नि पछि दिन्छ होला, अनि त्यसमा सायद चाहिँ उनीहरूले माफिया राख्दैन। अनि मलाई ठिकै छ नि त, मान्छेहरूको यो पनि मैले एउटा पोइन्ट सुनेको थिएँ कि माफियालाई राख्दैन अरे, अर्कै अर्कै स्क्वाड हुन्छ, माफिया हुँदैन, because माफियाको 16 वर्ष छैन। मलाई ठिकै छ नि त, अब यसमा स्क्याम त कहाँ भएर होइन, माफियालाई राखेन भने। त्यसपछि कहीँबाट सुने कि माफियाले त प्रो लिग खेलेको छ। मलाई त दिमाग सन्कियो, माक्सम प्रो लिग कसरी खेल्यो त माफिया, प्रो लिग कसरी खेल्यो त? अनि त्यसपछि केटाहरू एउटाले मलाई भने कि प्रो लिगमा त 12 वर्ष मात्र चाहिन्छ ब्रो, 16 वर्ष पुग्नु पर्दैन। अनि मैले साला मेरो डेजा भू भइरहेछ मलाई होइन, मैले किन न किन होइन 12 वर्ष मात्र चाहिन्छ भने भन्छ त प्रो लिगमा। त्यसपछि मैले भने ठिकै होला नि त, 12 वर्ष चाहिन्छ भन्दा ठिकै छ केटाहरू, सबै कुरा मिल्यो नि त होइन। अब प्रो लिगमा 12 इयर्स मात्र चाहिन्छ। त्यसपछि तिमी माफिया जो कि 15 वर्षको छ खेल्न पायो प्रो लिग। अब प्रो लिगमा टोटल गेमिङको टिम जितेको थियो, अनि त्यहाँबाट इन्भाइटेड स्लट एफएफआइसीमा पायो। अब एफएफआइसीमा माफियाले राख्दैन, अब अरू चारजना जो, अरू पाँचजना जसको 16 वर्ष पुगेको छ त्यसले एफएफआइसी खेल्छ। सिम्पल छ, यसमा कुनै स्क्यामको कुरै छैन, कुनै कन्ट्रोभर्सी कुरै छैन। अब पर यो कुरा म एकछिनपछि टिप्छु केटाहरू। अहिले कुरा गरौँ केटाहरू हाम्रो पुन गडको बारेमा। In case if you're wondering कि यो यसलाई लागिरहेछ 15-16 वर्ष छ, यसले गाइज कन्टिनेन्टल सिरिज खेलेछ, बट यसको थोप्रामा नजाऊ भोसडीको यस्तो राम्रो गेम प्ले छ नि यसको, मतलब पत्याउन सक्दैन केटाहरू, यति धेरै राम्रो गेम प्ले छ। बट स्टिल केटाहरू यसको एज 16 इयर्स थिएन। अनि मैले चाहिँ 16 इयर, 16 वर्ष थिएन। अनि त्यसपछि मैले थाइल्यान्डको एडमिनलाई मेसेज गरेँ, थाइल्यान्डको एडमिन ब्रो भनिदिनु पर्यो कसरी खेल्यो यो। अनि त्यसपछि थाइल्यान्डको एडमिनले भन्यो कि यस हाम्रो थाइल्यान्डमा चाहिँ गेम खेल्नको लागि 12 वर्ष मात्र चाहिँ हुनुपर्छ अफिसियल टुर्नामेन्टहरू खेल्नको लागि। अनि त्यसपछि मलाई okay, what is this behavior? अनि त्यसपछि म कहीँ न कहीँ पत्याएँ कि फ्री फायर प्रो लिग खेल्नको लागि नि 12 वर्ष मात्र हुनुपर्छ। त्यसपछि एक दुईजना मुला यो भर्खर भर्खर ई स्पोर्ट्समा छिरेको मान्छेहरूको कमेन्टमा कसम के के भनौँ के म, कमेन्ट के आइरहेको थियो, ब्रो एज लिमिटेसन यो चोटिदेखि आएको हो एफएफआइसीमा, पहिला एज रिस्ट्रिक्सन थिएन। अबे ओइ, सिजन 1 को इलाइट पास इभेन्टमा लिएर पुरानो प्लेयर सम्झिने भोसड पप्पुहरू, इलाइट यो एजको रिक्वायरमेन्ट जमानादेखि छ फ्री फायरमा, बुझ्यो नि। इभन दो 2020मा पनि एज रिक्वायरमेन्ट थियो, 21मा पनि एज रिक्वायरमेन्ट थियो। एफएफआइसीको हरेक टुर्नामेन्टमा, प्रो लिगको हरेक टुर्नामेन्टमा एज रिक्वायरमेन्ट हुन्छ त्यहाँ, बुझ्यो नि। गेम मात्र रेटेड 12+ हो प्ले स्टोरमा, तर एज रिक्वायरमेन्ट टुर्नामेन्टहरूमा हुन्छ। सो जो पनि यो भोसड पप्पुहरू कमेन्ट सेक्सनमा एज रिक्वायरमेन्ट त भर्खर आएको, पहिला थिएन भन्दै छौ नि, पहिलाको हिस्ट्री हेर एकचोटि गएर, एज रिक्वायरमेन्ट जमानादेखि छ। एज रिक्वायरमेन्ट तिम्रो पहिला 14 सालको हुने गर्थ्यो, आजभोलि 16 साल गरिएको छ। सो कहीँ न कहीँ केटाहरू अब त्यसपछि पुनगढको अर्को पनि एउटा कम्युनिटी पोस्ट मैले देखेँ कि पुनगढ वर्ल्ड सिरिज खेल्न पाउँदैन, अनि त्यसपछि त्यो चाहिँ कहीँ न कहीँ एजले गर्दा हो। सो हुन त यो पनि इन्टर्नल टुर्नामेन्ट खेल्नको लागि सायद चाहिँ पुनगढ पाउँछ, त बाहिरको टुर्नामेन्टहरू खेल्नको लागि पुनगढ पाउँदैन। कन्टिनेन्टल सिरिज केटाहरू एउटा अनलाइन इभेन्ट भएको थियो, न कि ल्यान इभेन्ट भएको थियो। सो ल्यान इभेन्टमा भी पुनगढ खेल्न पाउँदैन, बट स्टिल केटाहरू अर्को इभेन्टहरू छ, अनलाइन इभेन्टहरू छ, पुनगढले खेल्न पाउँछ। सो पुनगढको कम्युनिटी पोस्ट तिमीहरू हेर्न सक्छौ कि त्यसले साफ साफ भनेको छ कि त्यो unable to play, like obviously एजले गर्दा नै हो, नो एनी अदर रिजन्स हुन सक्छ केटाहरू, because world series ल्यान इभेन्टको प्लानमा थियो र जसमा इन्डिया पार्टिसिपेट हुन सकेन। सो यो कुरा थियो। अब त्यसपछि कुरा फेरि आयो प्रो लिगमा इन्डियामा, अनि मैले गुगल गरेँ होइन, गुगल त गर्नु पर्यो, गुगल त गर्नु पर्यो। मैले गुगल गरेँ, गुगल गरेर यस्तो हेरेको त टिजी माफिया के अरे प्रो लिगको एज रिक्वायरमेन्ट हेरेको त 12 वर्ष देखाएँ। मलाई साला सबै त ठिकै छ, जोतको कन्ट्रोभर्सी गर्दैछ यार, प्रो लिगमा खेल्न पाउँछ त प्लेयरहरू यार होइन, यो जोतको कन्ट्रोभर्सी गर्छ यार युट्युबरहरू, काम छैन मुलाहरू, 12 वर्ष हेर्न सक्दैन खेल्न, प्रो लिगमा खेल्न पाउँछ अनि माफिया मुला 15 वर्ष भइसकेको छ अनि खेल्न त पाइहाल्छ नि यहाँ होइन। त्यसपछि मलाई कहीँ न कहीँ याद आयो कि साला प्रो लिगमा त 16 वर्ष थियो, त्यसपछि तर अफिसियल वेबसाइटमा त 12 वर्ष लेखिरहेको छ। यो मायाको के भएको, यो दिमाग मेरो फ्री फायरले किन चाटेको, मेरो मेमोरी टेस्ट गर्न खोजिरहेको छ फ्री फायरले जस्तो लागिरहेको छ मलाई होइन। त्यसपछि मैले फेसबुक खोलेँ, फेसबुक खोलेर प्रो लिगको पेज पोस्टतिर गएँ। तिमीहरू पनि जान सक्छौ, फ्री फायर स्पोर्ट इन्डिया खोल र प्रो लिगको त्यो फोटोजमा गएर सबभन्दा तल पोस्टमा देऊ। अनि हरेक टुर्नामेन्टमा यिनीहरूले क्युएनए रिलिज गर्छ नि, मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स, डाउटहरू, कति टाइम, कति ऱ्याङ्क चाहिन्छ, कति रिलिज गर्छ नि, हो त्यस्तो रिलिज गरेको थियो यिनीहरूले। त्यसपछि मैले खोलेको फेसबुक, प्रो लिगको हेरेको, what is the age requirement, अनि यहाँ त मात टोक्ने मैले 16 देखेँ। अब एकछिनको लागि म, एक घन्टाको लागि म ठिस भएँ, साला यहाँ 16 छ, वेबसाइटमा 12 छ, दुइटै गरिनाको अफिसियल वेबसाइट हो, गरिनाले के खाइरहेछ मलाई थाहा छैन होइन, तर यो त इम्पोसिबल कुरा, because सबैलाई थाहा थियो प्रो लिग खेल्न पनि तिम्रो उमेर 16 वर्ष हुनुपर्छ। इनकेस त्यहाँ नेपाली टिम कुनै क्वालिफाई भएको भए त्यहाँ नेपाली टिमले नाडी त बुझाउनु पर्थ्यो 16 वर्ष पुगेको, बट यहाँ त केही अरू भइरहेछ त, यहाँ त 12 वर्ष, एउटामा 16 वर्ष लेखिरहेको थियो। यो तिमीलाई स्क्याम जस्तो स्मेल आइरहेछ केटाहरू, स्क्यामको स्मेल आइरहेछ हो। सो फेसबुकको पोस्ट त यिनीहरूले, अब म चाहिँ अब केही कन्क्लुजन यसबाट निकाल्न चाहदिनँ, because pro league खेल्नको लागि एज 16 वर्ष थियो। अब मेरो क्वेसन यो छ कि माफिया कसरी खेल्यो त 16 वर्ष एज छैन भने, त्यसको झन् प्रो लिगमा त त्यसको 15 वर्षै थियो होला होइन, भने माफियाले कसरी खेल्यो त?
फ्री फायर के दुई तरिकाको हुन्छ ई स्पोर्ट्स, मतलब एउटा नर्मल प्लेयरको लागि अर्को र एउटा हुन्छ भन्छ ठुलो ठुलो टिमको लागि एउटा भने यो फ्याक्ट कुरा हो केटाहरू। फ्री फायर तिमीहरूलाई डिफ्रेन्ट ट्रिट गर्छ अनि यो कुरा त मलाई धेरै पहिलादेखि रियलाइज छ। लाइक फ्री फायरले त नेपाली प्लेयरलाई पनि सेकेन्डरी ट्रिट गर्छ as compare to Indian players। भनौँ हामी त थर्ड प्रायोरिटीमा छौँ। सुरुमा उनीहरूको युट्युबर प्रायोरिटी थियो, त्यसपछि इन्डियन प्लेयर्स अनि त्यसपछि नेपाली प्लेयर्स। सो म यो रेसिजम धेरै पहिलादेखि नै अब देखिरहेको छु अनि त्यही भएर गाइस फ्री फायरको अगाडि स्ट्यान्ड, फ्री फायरको एगेन्स्टमा बोलौँ भन्ने कुरा मैले धेरै पहिला नै डिसाइड गरेँ। तर यो त अति नै भइरहेको छ केटाहरू, एउटा अन्डर एज प्लेयर खेलिरहेछ, जितिरहेछ र एमभिपी भइरहेछ र फ्री फायरले पोस्ट गरिरहेछ यो सानमा, जबकि त्यसलाई थाहा छ कि भोसडी केसको उमेर 16 वर्ष पुगेको छैन। र फेरि एफएफआइसीमा केटाहरू यहाँ 16 वर्ष भनेर गाइस नेपालको टिम डिस्क्वालिफाई गरिरहेछ र यहाँ चाहिँ एनी how यो टिमहरूलाई क्वालिफाई गरिरहेछ, जो कि छ हाम्रो टोटल गेमिङबाट स्क्वाडहरूलाई क्वालिफाई गरिरहेछ। यो के फेयर हो त? Is this the fair thing right here right now केटाहरू? यो फेयर भइरहेको छैन, सबैलाई थाहा छ। बट के छ, आज इन्जोय गर्छौ तिमीहरू, भिडियो हेर्छौ, लाइक गर्छौ, कमेन्ट गर्छौ र बिर्सिन्छौ। अभियसली म पनि केही गर्न सक्दिनँ because obviously भइसक्यो, डुएल टु गोर्खा डिस्क्वालिफाई भइसक्यो। अब हामीले जति आवाज गरेर पनि गाइज क्वालिफाई गर्दैन, एफएफआइसी क्यान्सल हुँदैन। It's okay, it's okay, it's okay, it's okay. But केटाहरू कुरा भन्नु is also a good thing केटाहरू, कुरा सुनाउनु is also a good thing। साथीहरूलाई पनि सुनाउने गर, म पनि तिमीहरूलाई सुनाइदिन्छु, तिमीहरू आफ्नो साथीलाई सुनाऊ कि यस्तो भइरहेछ। यो कुरा गाइज एकदम धेरै डिस्टर्बिङ छ भनौँ न। यो दुईटा दुईटा पोस्ट छ होइन। अब म एउटा कन्क्लुजन यसबाट के निकालेँ भने चाहिँ होइन, दुईटामा एउटा त गल्ती हो केटाहरू, एउटा त गल्ती हो। अब फेसबुकको पोस्ट त गल्ती हुन सक्दैन because फेसबुकको पोस्ट पहिला गरेको र फेसबुकको पोस्ट एडिट गर्न पनि मिल्दैन, तिमीहरू आफ्नो पास्टको पोस्ट एडिट गर्न मिल्दैन, त्यहाँ फोटो डिलिट गरेर अर्को फोटो हाल्न मिल्दैन, तर वेबसाइट रिएडिट गर्न मिल्छ। सो इन केस वेबसाइट यदि 16बाट 12 गरेको छ, because मलाई जहाँसम्म याद छ मैले गुगलमा पहिले सर्च गर्थेँ what is the age requirement of the Pro League, 16 years भन्थ्यो, आजभोलि 12 इयर भनिरहेको छ। त वेबसाइट रिएडिट भएको छैन। सो वेबसाइट यदि रिएडिट भएको छ भने यसको चाहिँ एउटा युट्युबरको पावर कति हुन्छ, एउटा अर्गनाइजेसन फ्री फायर जस्तो ठुलो अर्गको मान्छेहरूलाई यहाँ वेबसाइट रिएडिटिङको काममा पनि लगाउन सक्छ केटाहरू। फ्री फायरको आफ्नो इमेजदेखि त्यति डर लाग्छ र एउटा वेबसाइट समेत रिएडिट भइरहेको छ क्या, एउटा टिमको लागि एउटा टिम डिस्क्वालिफाई गर्न नसक्ने हैसियतको लागि यहाँ वेबसाइट समेत रिएडिट भइरहेको छ। म त फ्री फायर त राम्रो सोचिरहेको थिएँ because फौजी अजयलाई अभियसली यिनीहरूले निकालेको थियो सिटी ओपनबाट अनि दुईटा आइडीबाट खेल्यो, मलाई फेयर छ यार, अजयलाई पनि निकाल्यो यार, म त एकदम राम्रो आयुषलाई पनि ब्यान्ड गर्यो होइन, एकदम राम्रो लागिरहेको थियो मलाई। बट यार right now the thing this is not happening bro, this is not happening, this is not a good thing Free Fire man, you need to answer why there are two age requirement as one is for YouTuber and another one is for normal player। भोसड पप्पुहरू एज यसको एन्सर चाहियो। We need the answer why there are two age requirement for the Pro League, which one is edited and which one is not edited by you guys।
मेरे टीम को डिस्क्वालीफाई करके एज नहीं पहुंचा था और आपका टीम को ले लिया। जी भाई, आपका टीम क्यों डिस्क्वालीफाई नहीं हुआ और मेरा हो गया? Because मैं यूट्यूबर नहीं हूँ इसीलिए।
And this my friend is not funny। जति पनि मान्छेहरू जो युट्युबरहरूलाई सपोर्ट गरिरहेको छ, युट्युबरको पछाडि आँखा बन्द गरेर हिँडिरहेको छ, याद गर कि तिमीहरूको चान्स त्यही युट्युबरहरूले एक दिन लिन्छ, खोज्छ र तिमीहरूलाई उनीहरूले मतलब पनि गर्दैन। जुन युट्युबरहरूले तिमीहरूले गर्दा पावरफुल फिल गर्छ र त्यही युट्युबरले त्यही पावर तिमीहरूकै एगेन्स्टमा युज गर्छ। Because यस यो ई स्पोर्ट्स भनेको एउटा यस्तो अरिना हो जहाँ यदि तिम्रो आफ्नो गेम प्लेलाई यदि तिमीलाई अगाडि राख्नु मन छ, गेम प्लेलाई टपमा राख्नु मन छ, गेम प्लेलाई अगाडि राख्नु मन छ भने पहिला आफूलाई अगाडि राख्न सिक। युट्युबरको फ्यान होइन, आफ्नो गेम प्लेको फ्यान बन। सपोर्ट गर्नुभन्दा एकचोटि अगाडि सोच कि भोलिको दिनमा त्यो युट्युबरले तिम्रो फाइदा उठाउँछ कि उठाउँदैन, तिमीहरूले जुन पावर दिन्छौ युट्युबरलाई त्यसको गलत उपयोग गर्छ या गर्दैन, अनि त्यसपछि आफै तिमीहरू सबै कुरा डिसाइड गर्न सक्छौ केटाहरू। सो यस अहिलेसम्म लाइक गरेको छैन लाइक गरिदिहाल, सेयर गरेको छैन सेयर गरिदिहाल, सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिहाल। तपाईँहरूको धेरै धेरै धन्यवाद यो भिडियो लास्टसम्म हेरिदिनको लागि। र एउटा लास्ट क्वेसन सोध्छु अनि त्यसपछि यो भिडियोको अन्त गर्छु। ल गाइज, एफएफआइसी 2020मा एज लिमिटेसन कति थियो कमेन्ट सेक्सनमा भन।